ड्रागन फलले आकार लिने क्रम छ। यो चाहिँ अघिल्लो महिना अर्थात् 79 सालको वैशाखको 9-10 गतेतिर, 9-10-11 गते त्यस्तैतिर फुल फक्रेको थियो। हामीले हाम्रो च्यानलतिर, युट्युबतिर, फेसबुकतिर पनि हालेको थियौँ। यिनीहरू बिस्तारै चाहिँ आकारमा आइरहेछन्। अब यो यही आउँदो मङ्गलबार, आज 6 गते भयो, आज शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, 7 8 9 10 गतेतिर, 10 गते या 11 गतेतिर चाहिँ यिनीहरू चाहिँ पाक्छन्। यो ठुलो साइजको जुन फर्स्ट लटको हो यो चाहिँ पाक्छन्। यिनीहरू चाहिँ 10-11 गतेतिर यिनीहरू खानको लागि लागेको हुन्छन्। र हामी कहाँमा यदि कोही म आफै टिपेर खान्छु बोटबाट भनेर भन्नुहुन्छ भनेदेखि त्यो पनि गर्न सकिन्छ। तपाईँ चाहिँ आएर आफै टिपेर हामी कसरी टिप्ने भनेर सिकाउँछौँ, पनि खान सक्नुहुन्छ। यो हाम्रो भेराइटीमा चाहिँ अलिकति चाँडै नै फल फल्यो। उनीहरू त धेरैतिर बुझ्दाखेरि अरू भेराइटीमा फल बल्ल अलि पछि पछि निस्किन खोजिरहेको बुझिन्छ। यो चाहिँ आज राति फुल्ने फुलहरू। र यदि तपाईँहरू कोही चाहिँ यस्तो थोक अथवा विक्रेताहरू हुनुहुन्छ भने उहाँहरू पनि हामीलाई हाम्रो चाहिँ यो युट्युबको डिस्क्रिप्सनमा दिएको नम्बर अथवा हाम्रो चाहिँ टिकटकको प्रोफाइलमा भएको नम्बर, मोबाइल नम्बरहरू छन्, ती नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ यसको व्यवसायी साथीहरूले। र उपभोक्ताहरूले खरिद गरेर खान चाहनेहरूले अथवा फार्ममै आएर बसेर यहाँको नजाराको आनन्द लिँदै यहीँ बसेर यहीँ ताजा ताजा टिपेर खान चाहनेहरूले पनि हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। यो चाहिँ अब पाँचौँ लटको हो, यो चाहिँ चौथो लटको हो, यो चाहिँ तेस्रो लटको हो। पाँचौँ, चौथो, तेस्रो घट्दै घट्दै आएर चाहिँ फलहरू तयार हुँदैछन्। यो चाहिँ दोस्रो लटको हो र यो चाहिँ पहिलो लटको, यो चाहिँ 2-3 दिनभित्र पाक्ने भनेको चाहिँ यही हो। र त्यसरी चाहिँ कोही यहाँको नजारा लिँदै खान चाहनुहुन्छ भनेदेखि उहाँहरू पनि आउन सक्नुहुन्छ। यहीँभित्र बसेर, फार्मभित्र बसेर ताजा ताजा खान सक्नुहुन्छ। हामीले चाहिँ यो फार्मभित्र डिएपी, युरिया जस्ता रासायनिक मलहरू छिराएको छैनौँ, विषादी पनि छिराएको छैनौँ। अब फलसँग अब मजाक गर्नु पर्दाखेरि यहाँको उत्पादनहरूसँग सित्तैमा युरिया, रसायन र विष चाहिँ खान पर्दैन। यो चाहिँ 2-3 दिनमा पाक्छ भने अरू चाहिँ योसँग भएका अरू तिनीहरू चाहिँ अलिक समय लाग्छ। तपाईँहरू यो प्याराडाइज एग्रो फार्म कहाँ छ भनेर तपाईँलाई जिज्ञासा छ, लोकेसनको बारेमा कन्फ्युज छ भने टिकटकतिर चाहिँ धेरै कम्प्लेन मतलब के भन्छ कमेन्ट गर्नुभएको थियो। मैले त्यहाँ लोकेसन भनेको पनि छु। हाम्रो धुलाबारी चोकभन्दा 2 किलोमिटर पश्चिम, बिर्तामोडभन्दा 8 किलोमिटर पूर्व हाइवेमै छौँ हामी। गुगल म्यापबाट हामीलाई प्याराडाइज एग्रो फार्म भनेर सर्च गर्नुभयो भनेदेखि ठ्याक्कै तपाईँलाई गाइड गरेर नेभिगेट गरेर ल्याइ पनि दिन्छ। र यदि चाहिँ फुल फुलेको कोही हेर्न चाहनुहुन्छ भनेदेखि बिहानको समयमा 6-7 बजीतिर आउनुभयो भनेदेखि राति पक्रेका फुलहरू चाहिँ देख्न पाइन्छ। जस्तो भोलि 7 गते, जेठ 7 गते बिहान आउनुभयो भनेदेखि यो फुल फुलेको हेर्न पाउनुहुन्छ। यस्ता यो लटका धेरै फुलहरू चाहिँ आज राति फुल्नेछन्। त्यो भयो, यो भयो, त्यसै गरेर यो भयो, अनि यो भयो। फुलहरू चाहिँ आज फक्रिनेवाला पनि छन् भन्दै तपाईँहरूलाई मैले यो फलहरू पाक्दैछन् भन्ने कुराको अपडेट गराउँदै यति कुरा जानकारी गराएँ। फार्मभित्र आएर यो अर्ग्यानिक फार्ममा बसेर ताजा फल आफ्नै हातले टिपेर खाएर यसको आनन्द लिन सक्नुहुन्छ।